जय मसीह सबैजनालाई। तपाईहरु सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। आज म तपाईहरुलाई एउटा सानो परिचयको बारेमा लिएर आएको छु। यो परिचय चाहिँ के को हो भनेदेखि नेपाल होलिस्टिक बाइबल कलेज भनेर तपाईहरुले सुन्नुभएको छ, कति युट्युबहरूमा पनि देख्नुभएको छ, कति फेसबुकहरूमा पनि देख्नुभएको छ, पटक पटक अपलोडहरू पनि भइराखेको छ। नेपाल होलिस्टिक बाइबल कलेज भन्ने यो नेपालको चितवनको टाढीमा छ। अनि यो चाहिँ अहिले नेपाल होलिस्टिक बाइबल कलेज दर्ता भएको छ, नेपाल सरकारमा दर्ता भएको छ। दर्ता हुँदाको नाम चाहिँ रहेको छ Nepal holistic training centre private limited भन्ने। तपाईहरु फेरि याद गर्नुहोला, Nepal holistic training centre private limited भन्ने दर्ता भएको छ। यो वास्तवमा स्थापना भएको चाहिँ 2016 मा हो र यसले सुरु गरेपछि यसको उद्घाटन भइसकेपछि यसले विभिन्न प्रकारका बाइबलका कोर्सहरू सिकाउँदै आइराखेको छ र यसले सिकाउने पहिलो ब्याच यसको चाहिँ अस्ट्रेलियाबाट सुरु भयो भनेदेखि अनि दोस्रो ब्याचदेखि आजसम्म पाँचौं ब्याचसम्म आइपुग्दाखेरि हामी नेपालमा छौँ। 4 ब्याच चाहिँ नेपालबाट भएको छ भने एक ब्याच हामीले अस्ट्रेलियाबाट गरेका छौँ। त्यसै गर्दाखेरि 5 ब्याचसम्म अहिले गइसकेको छ र पाँचौं ब्याचसम्म आइपुग्दाखेरि हामीले लगभग 50-52 जना स्टुडेन्टहरूलाई यो कलेजले शिक्षा दिएर परमेश्वरको वचनमा परिपक्व बनाउने अवसर प्राप्त गरेको छ। त्यसको लागि हामी धन्यवाद दिन्छौँ। र यो कोर्स यो कलेजमा खासमा भन्ने हो भनेदेखि नेपाल होलिस्टिक ट्रेनिङ सेन्टर या नेपाल होलिस्टिक बाइबल कलेज तपाईहरुले बुझ्न सक्नुहुँदछ। र यो कोर्समा सिटिएच भन्ने एउटा विषय छ। सिटिएच भनेको चाहिँ 415 घण्टाको तपाईको हुँदछ। 415 घण्टाको कोर्स जुन हुन्छ त्यो चाहिँ तपाईलाई नेपालीमा पढाइ हुँदछ र यो अनलाइनमा पनि हुँदछ। यहाँ आएर होस्टेलमा पनि बस्ने ठाउँ तपाईलाई दिइन्छ, लिमिटेड सिटहरू हुन्छ। र होस्टेलमा बस्नको लागि अहिलेको कोरोना भाइरसको कारणले गर्दा केही प्रक्रियाहरू गर्नुपर्छ होला, तर होस्टेलमा बस्ने लिमिटेड सिटमा पनि बसेर अध्ययन गर्न सक्नुहुँदछ। र लिमिटेडको सिटमा बसेर होस्टेलमै बसेर अध्ययन गर्नुहुन्छ भने तपाईको लगभग 4 महिनामा यो कोर्स, 3.5-4 महिनामा कोर्स सिद्ध्याउन सक्नुहुन्छ। तपाईको आफ्नो मेहनतले पनि गर्दछ। र होइन होस्टेलमा बस्दिनँ, म बाहिरबाट बसेर आएर पढ्छु भन्नुहुन्छ भने तपाईलाई 6 महिना लाग्न सक्दछ। तपाईको 415 घण्टाको कोर्स गर्नुपर्ने हुन्छ र यसमा सिकेको कुराहरू प्र्याक्टिकल पनि गर्नुपर्ने हुन्छ। बिना प्र्याक्टिकल थ्योरी मात्रै दिने कलेज ट्रेनिङ सेन्टर होइन यो। त्यसले गर्दा यहाँ प्र्याक्टिकल पनि जे सिकेको छ त्यो गरेर पनि देखाउनुपर्छ। त्यसले गर्दा तपाईँले जे कुरा पढ्नुभयो त्यो कुरा गर्नु पनि पर्दछ र त्यो गर्नको लागि अवसरहरू जुटाउनु पर्ने आवश्यक हुन्छ। कतिपय अवसर नजुट्दाखेरि कलेजभित्रै पनि हामी गर्दछौँ। र यो रह्यो सिटिएस कोर्सको बारेमा। र तपाईँहरू जहाँसुकै हुनुहुन्छ नेपालको अधिराज्यको जो पनि यो चाहिँ खास नेपालीहरूको लागि टार्गेट गरेर गरिएको कोर्स भएको हुनाले र यो कोर्स सिटिएस गर्नको लागि कमसेकम तपाईँको 10 पास गरेको मान्छे भयो भने एकदम राम्रो। यदि छैन भनेदेखि 8 क्लास पास अथवा पढेको छैन तर सेवाकाई चाहिँ लामो समयसम्म 4 वर्ष 5 वर्ष 10 वर्ष सेवाकाई गरेको छ भने पनि उहाँहरूलाई हामी लिने गरेका छौँ। त्यसकारण यो सिटिएस कोर्स चाहिँ धेरैजसो मानिसहरूलाई प्र्याक्टिकल बेसमा जुन प्रकारले परमेश्वरको वचनलाई कसरी मानिसको समक्ष लाने, कसरी प्रभावकारी ढङ्गले गर्ने भन्ने बारेमा नै हामी सिकाउँछौँ। यो सिटिएसको लागि चाहिँ खास गरिकन 15वटा विषयहरू हुन्छन्, एकदम प्रभावकारी 15वटा विषयहरू तपाईहरुलाई हामी सिकाउँदछौँ। र अर्को छ त्यसपछि आएर BTS program. BTS program bachelor in theology भन्दछ। यो ब्याचलर इन थियोलोजी भन्ने चाहिँ जसरी यो त 415 घण्टाको थियो सिटिएस, तर यो चाहिँ 2500 घण्टाको हुँदछ। र यो कोर्स सिद्ध्याउनलाई तपाईलाई 3 वर्ष लाग्दछ। अनि यो कोर्स सिद्ध्याउन तपाईँ 3 वर्ष लाग्दछ र यो चाहिँ तपाईँ अनलाइनमा पनि तपाईँ गर्न सक्नुहुँदछ। अनलाइन भनेको अहिले जुमको हिसाबमा, जुममा चाहिँ हामी गर्दैनौँ किनभने लङ पढाउनु पर्ने भएको हुनाले जुममा हुँदैन।
र BTS course पढाउने टिचरहरू पनि इन्टरनेसनल टिचरहरू अनि हुँदछ। उहाँहरू कमसेकम पनि बाइबलमा PhD गरेको टिचरहरूले नै तपाईहरुलाई BTS course लिनुहुँदछ। तर उहाँहरू आफ्नो आफ्नो देशबाटै तपाईहरुलाई गाइड गर्नुहुन्छ, mobile to mobile, email to email तपाईहरुलाई गाइड गर्नुहुँदछ। र विभिन्न क्वालिफाइड टिचरहरूले, विभिन्न देशका क्वालिफाइड टिचरहरूले तपाईहरुलाई पढाउनुहुनेछ। र साथसाथै गएर यो BTS programme तपाईको नेपालीमा हुँदैन, यो चाहिँ फुल्ली इङ्ग्लिसमा हुन्छ। अनि BTS कोर्समा तपाईको म चाहिँ यति ग्यारेन्टी गर्न सक्दछु कि नेपालमा भएका जुनसुकै BTS कोर्सहरूभन्दा पनि हाई क्वालिफाइड, हाइली स्ट्यान्डर्डमा यो बनाइएको छ। त्यसकारण तपाईको के हुन जरुरी छ भने इङ्ग्लिसमा अलिकति फ्लो, तपाईको लिसनिङ पावर हुनु पर्यो, त्यसपछि राइटिङ पावर हुनु पर्यो, त्यो किसिमको तपाईको रिडिङ पावर तपाईको त्यो डेभलप गर्न आवश्यक छ। र तपाईले यो BTS कोर्समा 2500 घण्टा कतिवटा विषयको लागि पढाइन्छ भनेर तपाईँ विचार गर्नुभयो होला। यसमा चाहिँ तपाईँको 32वटा विषय हुन्छ, 32 सब्जेक्ट्स तपाईले पढ्नुपर्ने हुन्छ। र 32वटा विषयहरू कस्ता कस्ता छन् भनेदेखि जस्तो म केही विषयहरूको उदाहरण दिँदछु। केही विषयहरू तपाईको सेकुलर टाइपका पनि हुँदछन्, किनभने त BTS भनेपछि अलिकति वाइड रेन्जमा तपाईले सिक्नुपर्ने भएको हुनाले गर्दाखेरि अलिकति सेकुलर टाइपका विषयहरू पनि पर्दछन् जो आवश्यक छ मिनिस्ट्रीको लागि। जस्तो कि उदाहरणको लागि तपाईको इङ्ग्लिस ट्रेनिङ पनि हुँदछ। इङ्ग्लिस ट्रेनिङ चाहिँ कस्तो त भन्दा एडभान्स इङ्ग्लिस हुन्छ, यो बेसिक इङ्ग्लिस होइन र मिडियम इङ्ग्लिस पनि होइन, तर चाहिँ एडभान्स टाइपको इङ्ग्लिस हुँदछ। र त्यस्तै गरिकन teaching methodology, how to teach effectively भन्ने विषयहरू पर्दछ। त्यो पनि खास गरी सेकुलरलाई पनि काम लाग्छ अनि क्रिस्चियनलाई पनि काम लाग्छ। त्यसै गरिकन अर्को विषय छ डिसर्टेसन राइटिङ, अथवा त्यसमा चाहिँ अनुसन्धानका कुराहरू छ, जसरी थेसिस लेख्नुपर्ने कुराहरू पनि तपाईले गर्नुपर्ने हुन्छ, त्यो पनि सेकुलरलाई पनि काम लाग्ने कुराहरू हो। त्यस्तै गरिकन हुन्छ रिपोर्ट राइटिङ, कसरी रिपोर्टिङ गर्ने भन्ने कुराहरू पनि हुन्छ। यस्ता लगायतका केही धेरै कुराहरू पनि हामी सेकुलर टाइपको कुराहरू पनि छ जो क्रिस्चियनलाई काम लाग्छ चर्च मिनिस्ट्री सेवकाईमा। त्यस्तै गरिकन अब सेकुलर टाइप होइन, त्यो चाहिँ अब क्रिस्चियन टाइपका विषयहरू चाहिँ कुन कुन कस्ता छन् त भन्ने कुराहरू गर्दाखेरि जस्तो सिस्टमेटिक थियोलोजी भयो, अनि त्यस्तै गरी सिस्टमेटिक थियोलोजीमा त्यो थियोलोजीको सिस्टमै तपाईले त्यसमा पढ्नुपर्ने हुँदछ। र चर्च हिस्ट्रीका कुराहरू भए, अनि त्यस्तै गरिकन भाषाका कुराहरू भए, जस्तो उदाहरणको लागि जो ग्रिक भाषा, ग्रिक ग्रामरहरू पनि तपाईले पढ्नुपर्ने हुन्छ। बाइबलमा अध्ययन गर्दा ग्रिकका कुराहरू आउँछन् अनि ग्रिकको अर्थहरू खोल्नुपर्ने हुन्छ, हिब्रूको अर्थहरू खोल्नुपर्ने हुन्छ। तपाईले हिब्रू ग्रामरहरू पनि त्यसमा पढ्नुपर्ने हुँदछ। अनि त्यस्तै चर्च प्लान्टिङका कुराहरू भए, कसरी चर्च प्लान्टिङ गर्न सकिन्छ, कसरी बाइबल स्टडी गर्न सकिन्छ, हर्मेन्युटिक्सका कुरा भए, होमोलोटिक्सका कुरा भए, अनि त्यस्तै गरिकन अरू विभिन्न विषयहरू राखेर तपाईको के भनेदेखि 32वटा विषय चाहिँ राखिएको छ। हामीलाई आशा छ र विश्वास र भरोसा छ कि यो हाम्रो कलेजमा जसले ब्याचलर गर्न सक्दछ उसले मेरो विचारमा इन्टरनेसनल स्ट्यान्डर्ड मेन्टेन गर्दछ ब्याचलरको, र इन्टरनेसनल स्ट्यान्डर्डमा गएर मास्टर डिग्री अध्ययन गर्नलाई पनि उहाँलाई सजिलो पर्दछ भन्ने हामीले त्यो प्रकारले हामीले लिएका छौँ। अर्को चाहिँ छ भोकेसनल ट्रेनिङ। हाम्रो यहाँ भोकेसनल ट्रेनिङ पनि हुँदछ, तर यो भोकेसनल ट्रेनिङ अहिले सुरु भइसकेको छैन। सुरु गर्ने लक्ष्यमा छौँ। अहिले सुरु विभिन्न प्राविधिक कारणहरूले सुरु हुन सकेको छैन। हामी स्टुडेन्टहरू खोज्दैछौँ। स्टुडेन्टहरू पाउने बित्तिकै हामीहरू त्यो पनि सुरु गरिहाल्दछौँ। तपाईँ यदि if you are interested for the vocational training, we are ready to guide you, to train you also. र त्यस्तै गरिकन अर्को छ, यो कसरी पढाइ हुन्छ त भन्दाखेरि डिस्टेन्स लर्निङ भन्छ। डिस्टेन्स लर्निङ भनेको जस्तो अहिले जुमको हिसाबमा जुम टु जुम होइन, किनभने यसले चाहिँ अलि मोबाइललाई अलिक तातो, अलिक छिटो नै बिगार्ने सम्भावना हुँदो रहेछ। तर हामीले के गर्छौँ, इमेल टु इमेल सिस्टमबाट हामी गर्दछौँ र त्यसमा हामी इमेलबाट नै हाम्रो वेबसाइट पनि छ, त्यो वेबसाइट तपाईँले हाम्रो हेर्न सक्नुहुँदछ। वेबसाइट म यसैमा लेखिदिन्छु, त्यसमा तपाईँ हेर्न सक्नुहुँदछ। र वेबसाइटमा क्लिक गरेर त्यहाँबाट पनि सबै जानकारीहरू प्राप्त गर्न सक्नुहुँदछ। र तपाईँ यदि अध्ययन गर्न चाहनुहुन्छ भनेदेखि अहिले अध्ययन गर्ने सिलसिलामा धेरै देशहरूका जस्तो भुटानबाट पनि अध्ययन गर्दै हुनुहुन्छ, पाकिस्तानबाट, इन्डियाबाट, क्यानाडाबाट, यस्ता इन्टरनेसनल देशहरूबाट पनि अहिले हामीसँग इमेल टु इमेल अध्ययन गर्दै हुनुहुन्छ। पढाउने टिचरहरू अहिलेसम्म हामी नेपालको म एकजना छु भने अनि अरू चाहिँ पिएचडी गरेकै, डक्टरेट गरेकै टिचरहरू हुनुहुन्छ, युकेको हुनुहुन्छ, त्यस्तै अस्ट्रेलियाको हुनुहुन्छ, अनि अरू अरू पनि टिचरहरू, क्वालिफाइड टिचरहरूले तपाईँलाई गाइड गर्नुहुनेछ। र त्यो यदि तपाईँहरू अध्ययन गर्न चाहनुहुन्छ भनेदेखि तपाईँहरू फर्म भर्नुपर्ने छ त्यो वेबसाइटमा गएर, र वेबसाइटमा गएर फर्म भरिसकेपछि तपाईँहरूलाई लेसनहरू आउन सुरु गर्दछ र तपाईँलाई गाइड पनि हुँदछ। अनि अहिले चाहिँ हाम्रो विद्यार्थीहरू त्यति अघिको भने भुटान, इन्डिया, पाकिस्तान, क्यानाडा यस्तोबाटहरू जोइन गरिरहनु भएको छ। नेपाल चाहिँ कहाँ कहाँबाट हुनुहुन्छ त भन्दाखेरि नेपाल चाहिँ हाम्रो अहिलेलाई हाम्रो हेटौँडाबाट हुनुहुन्छ, हेटौँडा, अनि त्यस्तै गरिकन चितवनबाट हुनुहुन्छ, अनि अर्को नवलपरासीबाट, त्यस्तै गरिकन नवलपरासी पछि काठमाडौँबाट पनि हुनुहुन्छ, अनि दोलखाबाट, यति ठाउँबाट अहिले अध्ययन गर्दै हुनुहुन्छ। आशा छ धेरै मानिसहरूले बेनिफिट लिन सक्नुहुनेछ। जसरी सिटिएच यो पाँचौँ ब्याचमा पुगेको हो भने बिटिएच चाहिँ यो प्रथम ब्याचमा चलिराखेको छ। अहिले बिटिएचमा प्रथम ब्याचमा चलिराखेको छ। अब तपाईँहरू सेकेन्ड ब्याचमा जोइन गर्न चाहनुहुन्छ भनेदेखि तपाईँहरू आउन सक्नुहुन्छ, जोइन हुन सक्नुहुन्छ। तपाईँहरूले जति छिटो गर्नुहुन्छ त्यति छिटो कोर्स पनि सिद्धिँदछ। र तपाईँहरूले कुनै यसको लागि स्पेसल कुनै टाइम पनि दिनु पर्दैन। इमेल आउँछ, त्यो इमेल तपाईँले डाउनलोड गर्नुहोस्। तपाईँलाई धेरै डाटा पनि चाहिँदैन, धेरै वाइफाई पनि चाहिँदैन। तपाईँले के गर्न सक्नुहुन्छ भनेदेखि तपाईँले एकछिन डाटा खोलेर तपाईँले इमेल हेर्न सक्नुहुन्छ। इमेल आउने बित्तिकै हामी इन्फर्म दिन्छौँ फेसबुकबाट, तपाईँको मेसेन्जरमा पनि आउँछ। अनि तपाईँले त्यसमा डाटा अलिकति लिनुहोस्, अनि त्यसपछि एकछिन त्यो इमेल हेरेर त्यहाँ आएको डकुमेन्टलाई डाउनलोड गर्नुहोस्, अनि अफलाइनमै तपाईँ पढ्नुहोस्, होमवर्क गर्नुहोस्, सबै काम तपाईँ गर्नुहोस्। अनि त्यसपछि पठाउने बेलामा फेरि तपाईँले के गर्नुहोस्, इमेल खोल्नु, डाटा खोल्नुहोस्, अनि त्यो तपाईँले लिएको जुन छ होमवर्क त्यसलाई फेरि हाम्रो भनेको ठाउँमा तपाईँले सेन्ड गरिदिनु भयो भनेदेखि काम पुग्छ, धेरै खर्चिलो पनि हुँदैन। र यसको तपाईँले त्यसो गर्नुभयो भनेदेखि तपाईँलाई डाटा पनि लाग्दैन धेरै र झन्झट पनि धेरै हुँदैन। टाइम पनि तपाईँको आफ्नो टाइममा गर्न सक्नुहुन्छ, बिहान, दिउँसो, बेलुका, राति, शनिबार, आइतबार, any time you can do it. र तपाईँ जति छिटो गर्नुहुन्छ त्यति छिटो कोर्स आउँछ, जति छिटो गर्नुहुन्छ त्यति छिटो 2500 घन्टा तपाईँको सिद्धिन्छ। 3 वर्ष कुर्नु पनि पर्दैन। र यो किसिमले तपाईँको स्पिड अनुसारले तपाईँले यो बिटिएच छिटो या ढिलो सक्नुहुँदछ। अब क्वेसन आउँदछ यसको लागि तिर्नुपर्ने पैसा कति हो? अनि हामीले यसको लागि यो चाहिँ खास गरी हाम्रो एनएचबिसी अथवा एनएचटिसी प्राइभेट लिमिटेड भनेको चाहिँ प्राइभेट लिमिटेड भन्ने बित्तिकै यो चाहिँ यसो हेर्दाखेरि नाफामूलक संस्था जस्तो लाग्छ, तर हामीले नाफामूलक संस्था होइन, हामी आफ्नै बिल्डिङ हो अनि भाडा तिर्नु पर्दैन यसको लागि। अनि प्रभुले जुटाउनु भएको छ, भाडा तिर्नु नपर्ने गरिकन जुटाउनु भएको छ। र तर केही कुराहरू चाहिँ मेन्टेनेन्सको लागि हामीले गर्नु नै पर्नेछ। र त्यसैले गर्दा हामीले फिस चाहिँ हामीले एकदम थोरैभन्दा थोरै नै हामी लिँदैछौँ। त्यो फिस चाहिँ हाम्रो कति छ भने एक विषयको हामीले 1000 रुपियाँ हामीले तोकेका छौँ। तपाईँको 32वटा विषय छ भने 3 वर्षभित्रमा तपाईँको एकजनाले 32,000 तिर्नुपर्ने हुन्छ। तर त्यसमा पनि कतिजना तपाईँहरू तिर्न नसक्नेहरू हुनुहुन्छ भने तिर्न नसक्नेहरूलाई आदि अथवा कति अब हामीले सल्लाह गरेर हेरेर तपाईँले निवेदन दिन सक्नुहुन्छ स्कलरसिपको लागि। तपाईँले त्यहाँ वेबसाइटमै छ स्कलरसिपको लागि भर्ने फर्म पनि त्यहीँ छ, तपाईँले भरेर पठाउन सक्नुहुनेछ। अनि हामी छलफल गरेर कतिसम्ममा हामीले गर्न सक्छौँ त स्कलरसिप, कति यो मान्छेलाई कति दिन सक्छौँ भनेर हामी त्यो पनि छलफल गर्न सक्नेछौँ। र साथसाथै तपाईँको जुन 1000 रुपियाँ हामीले लिन्छौँ एउटा विषयको, तर त्यो 1000 चाहिँ हामी के गर्छौँ त भन्दाखेरि त्यसको केही पर्सेन्ट चाहिँ हामी सोसियल सर्भिसमा लगाउँछौँ। फर इक्जाम्पल, यदि तपाईँको एउटा एरियाबाट तपाईँ 5जना पढ्दै हुनुहुन्छ भनेदेखि तपाईँसँग हामी सोसियल सर्भिसमा पार्टनरसिप गर्छौँ। तपाईँले त्यहाँ नजिकै रहेको आफ्नै ठाउँमा रहेको तपाईँले तिर्न चाहिँ 1000 तिर्नुपर्छ, तर त्यसमा हामी डिसिजन गर्छौँ कि तपाईँ 500 चाहिँ हामीलाई तिर्नुहोस्, 500 चाहिँ सोसियल सर्भिस गर्नुहोस् भनेर हामीले भन्यौँ भने तपाईँले 500 सबैजनासँग उठाएर, जस्तो 10जना तपाईँहरू एक एरियामा हुनुहुन्छ भनेदेखि तपाईँले 500को दरमा उठाएर हामीलाई पठाउनुहुन्छ। अनि 500 चाहिँ के गर्नुहुन्छ त भन्दा तपाईँले हामीसँग सल्लाह गरेर हाम्रो अन बिहाफमा तपाईँको क्षेत्रमा जुन सोसाइटीमा जुन प्रकारको सेवा दिनुपर्ने छ, जस्तो यहाँ कतिजना हेटौँडातिरको स्टुडेन्ट्सले गरिब विद्यार्थीहरूलाई पढाउने फिसहरू तिर्दै हुनुहुन्छ, अनि कति ठाउँमा के आवश्यकता छ तपाईँ हामी सल्लाह गरेर गरिब विद्यार्थीलाई फी पनि तपाईँ तिर्न सक्नुहुन्छ। त्यसमा त्यो थाउजन्डमा पुरा थाउजन्ड हामीलाई दिनु हामी लिँदैनौँ, त लियौँ भने पनि हामी बसेको ठाउँमा पनि त्यस्तै सोसियल सर्भिस पनि हामी गर्दछौँ। त्यसले गर्दाखेरि यो ट्रेनिङ सेन्टरले को मुख्य उद्देश्य चाहिँ के हो भने तपाईँलाई परमेश्वरको वचनमा परिपक्व बनाउनु, इन्टरनेसनल स्ट्यान्डर्डको अनुसारले परिपक्व बनाउनु र साथसाथै तपाईँले तिरेको फीबाट तपाईँकै सोसाइटीमा केही सेवा दिनु पनि हामीले हाम्रो त्यो किसिमको उद्देश्य रहिआएको हुनाले गर्दाखेरि तपाईँहरू यदि चाहनुहुन्छ यस्तो किसिममा तपाईँले सिक्न पनि पाउनुहुन्छ र सेवा पनि गर्न पाउनुहुन्छ। तपाईँको सेवाको दायरा पनि बढ्छ र सिक्ने नलेजको ज्ञानको दायरा पनि बढ्छ। अनि यो धेरै विचार गरेर प्रार्थना गरेर परमेश्वरले हामीलाई त्यो प्रकारको भिजन दिएर हामीले त्यो गरेका छौँ। त्यसले गर्दा if you want to join with us, तपाईँले आफ्नै ठाउँमा बसेर आफ्नै ओछ्यानमा बसेर तपाईँले यो BTS अध्ययन गर्न सक्नुहुँदछ र तपाईँ परमेश्वरमा परिपक्व हुन सक्नुहुँदछ। यही कुरा चाहिँ हामी तपाईँलाई उत्साह दिन चाहन्छौँ कि परमेश्वरको वचनले भन्दछ, मेरा प्रजाहरू ज्ञानको कमीले नष्ट भए भनेको छ। हामी ज्ञानको कमीले नष्ट होइन कि ज्ञान सिकाउने टिचरहरू धेरै हुनुहुन्छ। सिक्ने हामी सिक्नु जरुरी छ। म पनि सिक्दै सिक्दै छु, अहिले पनि म पढ्दैछु। जति बेला नि परमेश्वरको वचनमा पढिरहनुपर्छ, अध्ययन गरिरहनुपर्छ, प्रार्थना गरिरहनुपर्छ। किनभने लुका 2:52 भन्छ कि प्रभु येशू त बढ्दै बढ्दै जानुभयो चारवटा कुरामा। के कुरामा? ज्ञान, कद अथवा बुद्धि, कद, परमेश्वरको अनुग्रह, मानिसहरूको अनुग्रहमा बढ्दै जानुभयो। अनि हामी चाहिँ बढ्न रोकिनुपर्ने कारण के छ? हाम्रो गुरु, हाम्रो प्रभु, हाम्रो मालिक, हाम्रा मुक्तिदाता त नियमित रूपमा बढ्दै जानुभयो चारवटा कुरामा भने हामी चाहिँ स्टप हुने कुनै अर्थ छैन, नो पोइन्ट। अनि त्यसले गर्दाखेरि तपाईँहरू पनि हर बखत परमेश्वरको वचनमा मनन गर्नुपर्छ भन्ने हामी सल्लाह दिन चाहन्छौँ। र भजन सङ्ग्रह 1 पनि भन्छ, धन्य हुन् ती जसले जो दुष्टहरूको सल्लाहमा हिँड्दैन। भनेको मतलब जो परमेश्वरको वचनमा मनन गर्दछ। त्यसकारण हामीले परमेश्वरको वचनमा मनन गरिरहनु पर्दछ। हुन त अहिले लकडाउनको समय छ, झन् परमेश्वरको वचनमा मनन, प्रार्थना, स्तुति, प्रशंसा गर्नुपर्दछ। सो हामी गरी पनि राखेका छौँ, तपाईँ नै गर्नुहोस्, अझै पनि गर्नुहोस्। र साथसाथै लकडाउन खुले तापनि तपाईँको टाइमहरू हुँदछ, त्यो टाइममा पनि तपाईँले के गर्न सक्नुहुन्छ भनेदेखि अभ्यासहरू गर्नुहोस्, परमेश्वरको वचन झन् सिक्नुहोस्, झन् गहिरेर सिक्नुहोस्। अनि तपाईँहरूलाई पढ्न दिएको कुराहरू, महँगो महँगो किताबहरू PDF file निर्माण गरेर तपाईँको मोबाइलमा, तपाईँको इमेलमा पठाइन्छ, त्यो पढ्ने तपाईँले मौका पाउनुहुन्छ। तपाईँसँग धेरै रिडिङ मेटेरियलहरू हुन्छन् अनि तपाईँले पनि सिकाउन सक्नुहुन्छ, तपाईँले चेला बनाउन सक्नुहुन्छ। यो प्रकारले हामी अगाडि बढ्नुपर्छ। किनभने तिमोथीको पुस्तकमा 2 तिमोथी 2:2 भनेको जस्तो पावलले तिमोथीलाई भन्छ, धेरै मानिसहरूको साक्षीमा मैले तिमीलाई सिकाएको परमेश्वरको वचन जस्ताको तस्तै अरूलाई सिकाइदेऊ भन्छ। त्यसैले तपाईँ र मेरो दायित्व भनेको अहिले त्यो परमेश्वरको वचन सही प्रकारले व्याख्या गरेर मानिसलाई सिकाउनु हो। किन अपव्याख्या गरेर झुटा शिक्षा निम्त्याउने धेरै छन्, उनीहरूबाट हाम्रो सही प्रकारको शिक्षा चाहने मान्छेहरूलाई।
हामीले सिकाउनु आवश्यक छ भन्दै तपाईँहरूलाई म फेरि पनि उत्साह दिन चाहन्छु कि यदि तपाईँहरू फर्दर स्टडी गर्न चाहनुहुन्छ भने रिमेम्बर अस, जोइन अस। म यहाँ ठेगानाहरू यो भिडियोमा तल लेखिदिएको हुन्छु, तपाईँहरूले कन्ट्याक्ट गर्नुहुनेछ। हुन्छ, तपाईँलाई प्रभुले आशिष दिनुभएको होस्। Stay home, stay safe, okay? अनि तपाईँहरूलाई सबैलाई शान्ति मिलेको होस्। हुन्छ, धन्यवाद। See you soon. Jay Masih. Thank you.